तिनजुरे गुराँस फुलेको हेर्न, गुराँस कसरी फुल्दो रहेछ गाइज हेर्न जाँदैछु। अब हाम्रो यात्रा चाहिँ कस्तो हुँदो रहेछ, बाटोमा के के दृश्य देखिँदो रहेछ, अद्भुत दृश्यहरू के के हुँदो रहेछ,
देखिको बाटो कस्तो रहेछ त्यहाँसम्मको सबै हाम्रो लोकेसन दिने काउन्टीको।
बाटो चाहिँ कस्तो रहेछ, यात्रा कस्तो हुन्छ, बाटो कस्तो छ, कति घन्टामा पुगिन्छ, अहिले कति बज्यो ठ्याक्कै हेर त। हामी तपाईँहरूलाई सबै विश्लेषण भन्छौँ।
9:21।
अहिले 9:21 भयो, अब 9:21 जोरसालमा छौँ।
हामी अहिले जोरसालमा छौँ।
अब कति बजी चाहिँ बसन्तपुर पुगिँदो रहेछ है, 9:21 भएको छ है। एभ्रिबडी, तर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, हेरेर सब्सक्राइब पनि गरिदिनु होला, मेरो बेल आइकन टिङ थिचिदिनु होला है। ल सुरु गरौँ। गाई हामी चाहिँ आठसय बजार आयौँ है, खाजा खानुको लागिलाई ठाउँ हेर्दैछु। त्यो कहाँ छ? म त कहीँ होटलै देख्दैन। खै त होटल?
त्यो मुनि मुनि पो हुन्छ त।
ए हो र, होटल त मुनि मुनि हुन्छ अरे। ल अब हामी चाहिँ खाजासाजा खाएर लागेको आठसयबाट। अब ल हुन्छ हाम्रो आठसय बजार। ए अब मौसमले के भन्छ, माथि यस्तो छ, मौसमले त पानी पर्दिनँ भन्छ, तर अचानक पऱ्यो भने चाहिँ छैन। भिजाउँ है त ल। अब भात चाहिँ खानु तल कता हुन्छ त्यता खाने। ल जाउँ है त ल, आएको सुन्छ। बाटो चाहिँ राम्रो रहेछ नि अरू, भर्खर कालो पत्र गरेको रहेछ र।
कालो पत्र होइन, पहिले नै कालो पत्र गरेर उक्किएर फेरि कालो पत्र माथि
अहिलेसम्म चाहिँ बाटो राम्रो छ है। हामी यो कहाँ पुग्नु लाग्यो, म्याग्लुङ 50 किलोमिटर अरे। अब म्याग्लुङ
सङ्क्रान्तिदेखि खोला आइसक्यो।
सङ्क्रान्तिको ओह्रालै ओह्रालो खोला आइपुग्न लाग्यौँ। अन्सु बजार आइपुग्यो। अन्सु बजार राष्ट्रिय स्वतन्त्र पार्टी होइन, कहाँबाट जाने अब हामी?
म्याङ्लुङ कुन बाटो जाने हो? म्याङ्लुङ कुन बाटो जाने हो?
ए यही हो,
यहाँ खाना कहाँ पाउन सकिन्छ?
उयो माथि,
यता माथि,
ए जाउँ माथि।
उयो माथि,
यो टिनको घर ठुलो? ए अँ टिन बन्द छ त सबै।
यहाँ मुनिबाट अरे हौ।
ए सानो टक्रीलाई त्यही त, अनि कसले थाहा पाउँछ अनि यहाँ खाना छ भनेर?
पुरीमा है। यो चाहिँ स्कुल हो कि?
ए 10 मिनट ला।
हामी त लास्टै छिटो आयौँ न हौ, एक घन्टामा।
अनु उ त्यो अग्लीको उ त्यो फुस्क्यो। खै देऊ त मलाई चाबी।
हजुर, सङ्क्रान्तिबाट एक घन्टा।
जस हाम्रो मजाको भयो पानी होइन। अँ
यो स्कुटी पनि तगडै कुद्दो रहेछ, खतरा कुद्दो रहेछ।
खतरा रहेछ यो स्कुटी।
यसको तान फुलेको क्या आज, खतरा कुदाउँछ त्यो स्कुटर।
फेरि थर्काउनु पनि थर्काउँदैन पो त फेरि।
खर्रै हामीले हेरिरहेछ कि।
खतरा कुदिहाल्यो नि बाइकभन्दा।
आउनु दिदी कडा रहेछ। ल हामी चाहिँ अब अन्सु बजारबाट खाजासाजा खाएर तिनजुरे बसेर अलिक भुइँमा गुराँस हेर्नु।
खाँदै हिँड्न।
त्यही त कस्तो फेरि पो उभिन्छ। गुराँस हेर्नु तिनजुरे लागेको है अब अन्सु बजारदेखि। अब गयौँ है। अब हाम्रो यात्रा सफल रहोस्, यही छ मेरो आशीर्वाद 2082 सालको।
अरे कहना क्या चाहते हो?
सकिन लाग्यो है 82 साल पनि। अब यो चाहिँ अन्सु बजार रहेछ है। मौसम राम्रै रहेछ, त्यस्तो चिसो नरहेछ। यस राम्रो रहेछ यो बजार। म्याग्लुङ बजार आएको हो। अनि खै बजार चाहिँ? अघि कत्रो क्याट हेर, अघि क्याट। हामी चाहिँ अब तिनजुरे लागेको है। आमामा कत्रो बिरालो रहेछ यार, ढाडे बिरालो यहाँ राख्ने। हामी यताबाट आएको, अब यता जाने। तिनजुरे गुराँस फुलेको हेर्न जान आँटेको। अग्लीलाई हामी कहाँ जान आँटेको रे? के अरे?
यो ठाउँको नाम चाहिँ टिकटक मोड।
अघि टिकटक मोड अरे, टिकटक मोड अरे गाइस, टिकटक मोड नाम पनि।
गाउँको भाषाले।
चिरी बजार म्याग्लुङको। अब हामी चाहिँ उता तिनजुरे हिँड्दैछौँ। चिसो रहेछ तर मौसम चाहिँ निकै नै। अरे कहाँ हो यो चाहिँ अनु?
नसुने।
लसुने। आहा साँच्ची हो त। ल हामी चाहिँ यो लसुने भन्ने ठाउँमा आएको छौँ है। यत्रो लसुन फल्दो रहेछ यहाँ चाहिँ मान्छेले।
माथि डाँडामा हेर।
खै हो त्यो ठाउँमा जानुपर्ने हामीहरू। अनि त्यो गुम्बा रहेछ, गुम्बा। ए अघि त सुतेको मान्छे पनि उठ्यो। चिया एकछिन खाने अनि जाने है। यात्रा चाहिँ फेरि हामीले हेर्ने, भिडियो चाहिँ पुरै छैन, त्यो कुटिदिन्छु नि फेरि।
खट्टा हान्ने छैन न।
फेरि म त कस्तो हानिदिन्छु नि फेरि, म त रड्डी छु नि फेरि म त मान्छे फेरि म। अनि भिडियो पनि जबरजस्ती हेर भन्नुपर्छ, हेर्दैन। अरे बदीको व्यवस्था गर्नु फेरि। अँ भिडियो नि जबरजस्ती हेर भन्नुपर्छ। अनि लसुन एउटा खाजा साजा खाएर ओइ लड्छ है, अगाडि बस लाग्छु म। अब हामीहरू पानी पर्न लाग्यो, मौसम खराब छ, नराम्रो छ। म्याप हेरेको होस् नहेर ह म्याप।
के चाबी
चाबी यहाँ छ लु। अब लु है कस्तो हुन्छ यात्रा चाहिँ भरेसम्म हेर्नु है, त्यहाँ मरिन्जेल अन्तिमसम्म फेरि।
गलेको छैन नि होइन? मजै आइरहेको छ, गलेको छैन म। के भयो? पहिले पो साह्रो गल्थेछु, अहिले फेरि गल्नु छाडे क्या हो?
लु लागौँ जाउँ। बसन्तपुर, बसन्तपुर कस्तो हावा चलेको। अब हामी यता तिनजुरे। ल अँ यता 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 बसन्तपुर, यता तिनजुरे।
ए बोर्ड देखाउ त
ए उता परैबाट पछाडिबाट मामा, पछाडिबाट
कताबाट। एकचोटि यो यहाँ म्याप छ नि,
लड्छ नगर न। ए हो रहेछ, वे टु बसन्त हो रहेछ, यतै रहेछ मामा।
तिनजुरे यतैबाट।
अँ
तिनजुरे यतै होइन?
कति टाइममा पुग्छ होला तिनजुरे? हामी यो चाहिँ के हो परको चाहिँ हो नि त। हामी चाहिँ तिनजुरेमा गुराँस हेर्न गइरहेको छौँ। खै तर फुलेको छ जस्तो चाहिँ लागेन। त्यही त त्यता छ फेरि।
छैन मामा, यो साल पनि
खासै खासै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यार, त्यस्तो दुःख गरेर आइयो। खै गुराँस छ जस्तो चाहिँ मलाई खासै खासै लागेन।
यो मामा फलिहाल्थ्यो नि अहिले त।
यसपालि गुराँस फुल्यो जस्तो लागेन, गुराँस चाहिँ फुलेन, चुरास चाहिँ फुल्यो जस्तो छ, चुरास। यत्रो दुःख गरेर चाकमा यत्रो फुलाएर आइयो, पिल्छाएर चाक साक सबै प्लाटपुट गरेर पिल्छिने गरी कुद्यो, तर पनि खै हेरौँ अझै माथि
अब तिमीले एउटा काम गर, राम्रो जानकारी देऊ।
के काम। अँ
योचोटि तिनजुरेमा घाँस छैन रहेछ, घाँस
यो चाहिँ कहाँ जाने हो?
फोहोर मैला यो माथि अरे कैलाश हिल।
आमा कस्तो है ट्र्याकिङ गर्ने चाहिँ। ओहो हेर,
ओइ आमामामा, यो डाँडा त म
आमामो कस्तो डर लाग्दो नि अनु।
यो त हाम्रो
हो नि त अनि यो त पब्जी खेल्दाखेरि त्यो माथिबाट हामी हाम फाल्छौँ त्यस्तो त्यस्तो छ त हो। यार कस्तो डर लाग्यो हौ म त। ऊ यो नेपालको झन्डा भएको ठाउँ त जानुपर्छ हौ। यो त सबै पब्जीको डाँडाहरू पो रहेछ त हौ यहाँ त। अनि इनिमिज अहेड अहेड भन्दै खेल्ने ठाउँ। यहाँ चाहिँ पिकनिक स्पट रहेछ है। अनि उ त्यो झन्डा भएको ठाउँ त जानु पर्यो नि त।
अब उयो त्यो उयो छ नि त्यो डाँडा, त्यो डाँडामा गएर फोटो खिचेर आउनु खुलिहाल्थ्यो नि होइन?
हल्लो
मुनि पनि खोलिहाल्छ नि। अब त्यो यता जुम्बा पार्कतिर चाहिँ छ अरे भन्ने सुनेको थिएँ। हामी पनि अब त्यहीँ जान आँटेको, सुटिङ हजुर।
ए त्यो पार्कमा तल, ए ल तल पार्कमा, त्यहाँ तल पार्कमा खुलेको छ, यता खुलेको छैन अहिले।
ए
त्यहाँ चाहिँ अलिक खुलेको छ।
पार्कमा जानु खुलेको छ अरे।
तर खोइ त अघि हेर्दै आएको थियो कि
होइन, भित्र जानु पऱ्यो पार्कभित्र। अनि
त्यो तलको पार्कमा होइन?
एउटा रुख रहेछ।
छैन, माथि जति त्यही
अनि मैले नि अन्त तल पार्कमा चाहिँ भन्दैछु।
अनि एउटा फोटो नखिचिकन जाने डाँडामा।
उयो माथि डाँडामा खिचौँ एउटा फोटो।
कस्तो छ डाँडा? जाऊँ न त फोटो खिच्नु, जाऊँ न त। कस्तो छ डाँडा चाहिँ
तल पार्कमा खिचौँ न अनि।
डाँडामा नि।
खिचौँ न त, कस्तो छ? योचोटि चाहिँ तिनजुरेमा फुल फुलेको रहेन कि हामी अलिक छिटो आएछौँ, साह्रै दुःख लाग्यो। माथि पनि जानु पाइएन, अब के गर्नु र, फुलै छैन त्यही भएर। अब बसन्तपुर जाने हो, अब एकछिन त्यहाँ बस्ने हो, घुम्ने हो। इस, यहाँ छैन, फुलै छैन, इस कहीँ छैन फुलै, फुलै छैन। इस, म त पब्जी खेल्दाखेरि त्यो भिरभित्तामा कुदेको जस्तो मात्रै पो लाग्यो यो त। एनिमिज अहेड, एनिमिज अहेड भन्दै कुदेको जस्तो पब्जी खेल्दाखेरि।
नातिको हात्ती चाहिँ भएछ नि त, नातिको हात्ती चाहिँ भएछ नि त, खै नातिको हात्ती खै।
त्यस्तो। ल अब एक दुई पत्ती फोटो चाहिँ खिच्यो, भिडियो बनाइयो, अब लाग्नु पर्छ होला हामीले बसन्तपुरतिर है। अनु, यो अनु चाहिँ जहीँ पनि हग्नु कुद्छ यार, जङ्गल त देख्नै हुँदैन। बसन्तपुर बजार एरिया गति सीमित हुन्छ, आउनुहोस् न। यो बजार पनि सबै बन्दै बन्दै छ कि के हो यो? ओइ, where is मान्छे? ए, छैन त अनि। साह्रै दुःख लागेर आयो त मलाई त यो बजार एरिया त। ओइ मान्छे नै छैन हौ बजार एरियामा, सबै बन्द छ यार। बिलमेटो होमस्टे। कसको विवाह राम्रो रहेछ त नि बिलबोटे यस्तै हो, खुल्ला चाहिएको हामीलाई चाहिँ।
यहीँ बस्यो हौ सबैजना। यही सबैजना है।
यी राति यहाँ मासु पकाएर खाने रे, घाम ताप्ने एगा। लु जाउँ जाउँ दिदी। लु हामी चाहिँ अब होटलको व्यवस्था गरेर ए चोलुङ पार्कतिर जाँदैछौँ है। भाइरल चोलुङ पार्क छ नि, यहाँनिर जाँदैछौँ। जस राम्रो रहेछ हौ बसन्तपुर, मलाई चाहिँ राम्रो लाग्यो, कस्तो पिसफुल ठाउँ रहेछ क्या। ए भाइ, मैले भन्ने यत्तिकै सुनेको आएको। जस कस्तो राम्रो कहाँ कहाँ आएको जस्तो लागिरहेछ क्या मलाई त यो ठाउँ। यस्तो घरहरू देख्दाखेरि त यस्तरी हेर्नु त, यस्तो कहाँ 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 आएको जस्तो लागिरहेछ हौ। है लाली गुराँस हेर न, आम्मो कस्तो राम्रो त्यस टेक्निक बनाएको हौ। लाली गुराँस, लसुन अनि कुनैमा बिरालो होइन, यस्तै गर्नु नि फिल्ममा पनि ठिक रहेछ त। अनि 5-2 मिनट पनि लागेन।
मैले नजिक छ भनेको त नि।
अनि खै त्यो ए
ऊ तल तलतिर पऱ्यो।
के
हजुर।
ए टिकट पनि काट अन। ए अँ यही त हो त अनि हौ, आइपुग्यो है। खै हेरौँ चम्फुला गाउँ। ला खै चम्फुला चाहिँ अनि गाउँै छैन त अनि।
चम्फुला गाउँ त
ए त्यो भाइ पनि हावा बोल्दो रहेछ।
यहाँ पो छोडेको छ रास्ता।
फेरि अरूलाई चाहिँ यस्तै बेला सिसाएर हेरेन उयो एउटा देऊ न।
यो देखेको छैन है त्यहाँ।
ए देवी थान छ अरे। अब त्यता त्यता नलैजाऊ, बरु माथि नै लैजाऊ यता।
तर
अनि यहाँ
अनि चम्फुला गाउँमा चाहिँ चम्फुलै छैन।
हामी कम्फुला जाने।
पम्फुला चाहिँ छैन ल, चाकफुला।
हामी जाने कता फुला अब?
अब तलतिर फुला छिटो। ओके ओके, कहाँ आयो हामी भन त? हामी कहाँ आएको भन त अक्रित? बसन्तपुर। ए राम्रो लाग्यो बसन्तपुर।
हामी चाहिँ बसन्तपुरको चोलुङ पार्कमा आज आएका छौँ र यो पुरानो हाम्रो मौलिकतालाई जोगाएर राखेको साह्रै राम्रो डिजाइनको पहिलेको घरहरू निकै नै मनमोहक दृश्य देखिन्छ। ओके ल अब आमा छोरा हर्स राइडिङ गर्न आँट्दैछ।
ल भन्छ भिडियो खिच्छ त, दुईजना कि भिडियो खिच्छ?
खिच्दैछु।
तपाईँ डबल होइन, डबल ठुलो भयो। डबल ठुलो तँ यता जाने, डबल ठुलो उहाँ।
आमा त तपाईँलाई त कस्तो हर्स राइडर के हो?
तिमी लाएर जाऊ नि त, यहाँ छ त नि। तिमी यहाँ छ त, लाएर जाऊ न तिमी नि। बस बस अलि
यसलाई माया गर्छ।
पर्सि त नगर न।
ल त अँ
आइज।
ल अक्रिल आयो भन,
हुँदैन नचढे, चढाइन्छ अरे।
एकछिन पखाउला।
भिडियो खिच्दा राम्रोसँगले भन्छ सबै चिज।
मजा आइरहेछ?
नानी म खिच्दैन, भाइलाई दिइहाल्छु नि।
यहाँ यहाँ
ऊ
होइन दिनमा न होइन, यहाँ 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 त्यो भित्री हो, त्यहाँ त हो।
ए यहाँ अन्त अनि
Okay bye.
खिच्देऊ नि त्यसो हामीलाई। अब हाँस्दै नआउँछ, हेर न फेरि हाँस्दैन।
अक्रिल हर्स राइडिङ
यस भन।
मजा आयो?
हो, यतिकै ठिक छ बिस्तारै यिनीहरूलाई।
कस्तो लागिरहेछ तिमीहरूलाई?
राम्रो दामी गुड गुड्डी लाग्यो।
म अक्रिल पो खुसी।
बिचरा दाइले समातिराख्नुहुन्छ।
होइन, डबलमा त हुँदैन, मैले गरेँ।
ल हो नि, यति ठिक छ। ज्ञानी ठाउँमा आएर खोज्छ ठिकै।
ओहो कस्तो ज्ञानी रहेछ हौ चाँदनी तिमी त।
कति ज्ञानी। ल
चाँदनी
रिसाउँदा पो रहेछ, रिसाउँदै पो रहेछ है
रिसाउँदा नगर तँलाई।
thank you so much Chandni.
केटी।
हामी चाहिँ अब बसन्तपुरबाट फोटोसोटो खिचेर घोडासोडा चढेर जान लाग्यौँ, किनभने पानी पर्न लाग्यो, एकदम चिसो हावा चलिरहेछ।
तँ ब्याड बोय हुन्छ, म ब्याड ड्याड हुन्छु है।
अब गुराँस फुलेको रहेछ यहाँ पछाडि, गुराँस। यसरी चित्त बुझायौँ हामीले, फुलेको रहेछ। अब आफ्नो वासस्थानतिर लागेको है हामी चाहिँ। आजको हाम्रो यात्रा चाहिँ अब यति नै हो, खतम खलास। अब आइपुग्नु पर्ने थियो चोलुङ पार्क आयौँ, तिनजुरे गयौँ, तिनजुरेमा फुल पनि थिएन। बसन्त पार्क आयौँ, बसन्त पार्कमा पनि फोटो राम्रो आएन, भिडियो पनि राम्रो आएन, घाम नलागेर। अब लागेको अब आजको लागि हाम्रो भिडियो, हाम्रो टुर समाप्त है। लगाइज एभ्रिबडी, सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सेता कृष्ण छ। अब यस्तै हो, बाँध्दै पात्दै हग्दै भए पनि मात्दै भए पनि टुर चाहिँ गर्दै गर्नुपर्छ। जिन्दगी भनेको यात्रा हो, यात्रा हो भन्दै फेरि यात्रा चाहिँ गर्नु भएन होइन, किनभने सकिन्छ। त्यही भएर ल म अब कसो गरौँ, छुट्यौँ त। ल everybody bye bye, see you. पानी पर्न।